सबैको आफ्नो आफ्नो सोच्ने तरिका हुन्छ, सबैको आफ्नो आफ्नो विचार हुन्छ अनि सोचाइ पनि फरक फरक हुन्छ। त्यस्तै गरेर आफूले आफ्नै मनलाई खुसी पार्ने तरिका पनि फरक फरक हुन्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ नेपाल पर्दामा। नेपाल पर्दामा हामीले विभिन्न किसिमको भिडियोहरू यहाँहरू माझमा प्रस्तुत गर्ने गरिरहेका छौँ र यसै क्रममा आज पनि हामीले एउटा छुट्टै किसिमको भिडियो यहाँहरू माझमा लिएर आएका छौँ। आजको श्रृङ्खलामा हामीले यस्तो भिडियो यहाँहरू माझमा प्रस्तुत गर्दैछौँ। उहाँको नाम रहेको छ हिरालाल तिमल्सिना। उहाँको उमेर 76 वर्ष। उहाँले यो 76 वर्षको उमेरमा आएर आफूलाई खुसी पार्नको लागि एउटा समाजसेवा, त्यो पनि छुट्टै किसिमको समाजसेवाको बाटो रोज्नु भएको छ। उहाँले अपाङ्गता भएका, त्यस्तै गरेर महिला, वृद्ध, बिरामी, अशक्तहरूलाई आफ्नो बाइकमा राखेर फ्री सर्भिसमा उहाँहरू कहाँसम्म जान चाहनुहुन्छ त्यहाँसम्म पुर्याएर एउटा फ्री सर्भिस दिएर समाजसेवा गरिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बा, हजुरलाई स्वागत छ।
धन्यवाद। नाम हिरालाल तिमल्सिना हो। जन्म मेरो 2000 सालमा हो। नागरिकता त मेरो 1 सालको छ। उदयपुर जिल्लाको कटारी हो मेरो पहिला बसोबास।
यहाँ तपाईँले चाहिँ फ्रीमा चाहिँ बाइकमा महिला, वृद्ध, बिरामीहरूलाई चाहिँ तपाईँले आफ्नो बाइकमा चाहिँ फ्री सर्भिस दिइराख्नु भएको छ है?
हजुर हजुर।
यस्तो चाहिँ विचार कहाँबाट आयो सुरुवातमा चाहिँ?
मैले चाहिँ यो भित्र बोल्ने चाहिँ हाम्रो भगवान् बोले हो। भगवान् नभए यो उडेर गयो भने त हाम्रो जिउ त केही पनि छैन, उठ्न सकिँदैन। यो भगवान् जब हामीलाई प्रत्यक्ष बोलिरहेको छ भने यो प्रत्यक्ष बोल्ने भगवान्सँग म आशीर्वाद किन नलिने? पूजा गर्न जाँदा म कहिलेकाहीँ बुढियासँग भन्नुपर्छ, तिम्रो भगवान् बोले बोलेन, मेरो त आज 20 फेर भगवान्ले आशीर्वाद दियो, यो पनि भन्ने गरेको छु मैले। उनी चाहिँ अब पूजापाठ गर्न जान्छन्, उता जान्छन्, त्यो पनि गर्छन्। साधारण म पनि गर्छु, म हिन्दू हुँ, श्राद्ध गर्छु, सबै थोक गर्छु। तर मलाई जुन मैले चाहिँ प्राप्त गर्नुपर्ने छ, मैले जे आशीर्वाद मैले पाउनुपर्ने छ, यहाँभन्दा ठुलो भगवान् त भगवानै यही हो, यहाँभन्दा अरू कुनै छैन भन्ने हिसाबले मलाई त्यो मनमा आउँछ। पहिले पनि मैले, अहिले पो मिडिया आयो, सबै आयो, तपाईँहरूले थाहा पाउनुभयो, यो गर्नु, प्रत्यक्ष अप्रत्यक्ष म पहिले पनि गर्थेँ। म बाइक चलाएको पनि धेरै वर्ष भयो, काठमाडौँमा नि 15 वर्षै भयो होला लगातार। मैले प्रायः म खाली हिँड्दिनँ, जहाँ पनि सोद्धाखेरि नानी सहयोग गर्नुपर्छ अथवा बाबु यस्तो भनेर प्रायः चाहिँ नि म लिएरै हिँड्छु।
यसरी सर्भिस दिइराख्नु भएको छ होइन। अब मैले पनि तपाईँसँग एकचोटि बाइकमा चढ्ने म अवसर प्राप्त गरेका थिएँ होइन। यसरी चाहिँ तपाईँले ढुक्कैसँग अब कोही कुरिरहेको छ भने ल यस्तो खालको छ, ल बाइक हेर्नुहोस् भन्नुहुन्छ होइन। बाइकमा यसो हेऱ्यो, त्यहाँ चाहिँ अब वृद्ध अपाङ्ग महिलाहरूलाई चाहिँ फ्री सर्भिस भनेर लेखिएको छ तपाईँको बाइकमै पनि होइन। अनि जस्तो कि अब यस्तो काम गर्नको लागि त अब एउटा रिटायर लाइफ बिताइराख्नु भएको छ होइन। अब यतिकै जीवन निर्वाह पनि गर्नुपर्छ, त्यसको लागि चाहिँ के छ त हजुरको?
म जागिरे पनि होइन, म उहाँ उदयपुरमा बस्दा किसान हो शुद्ध। यहाँ आउँदाखेरि मैले 20 वर्ष साइकल चलाएर सामान बेचेँ झोलामा। यो अहिले सामान अर्डरको सामान, कसले के माग्छ, कसले के माग्छ, दाल चामल कसले माग्छ। 20 वर्ष साइकल चलाएँ मैले। साइकल चलाउँदा पनि आफ्नो मनमा चाहिँ अब केही गर्न पाए हुन्थ्यो भने सकिसकिनँ, त्यो बेग्लै कुरा भयो। अनि म यो गर्छु है भनेर चाहिँ नि थालिसकेपछि मैले भने हुँ उसलाई पनि स्टिकर ल्याएर टाँसेर उ गरेर थालेपछि भने, अलिक डराएर डराएर त्यति बेला चाहिँ पहिले भनिनँ, दिँदैन कि भनेर पहिले भनिनँ पनि।
त्यही त, थाहा पाएकै दिन चाहिँ के भन्नुभयो त हजुरले छोरालाई भनेकै दिन चाहिँ?
छोरालाई भनेकै दिन चाहिँ होइन ठिकै गर्नुभयो, मैले बाबुआमा तीर्थ जान्छु भने पनि पैसा खोजेर पनि दिनु पर्थ्यो। अब बाउले यही यसैलाई तीर्थ सम्झिनुहुन्छ भनेदेखि त म के भन्नु र, मैले खर्च वर्च पनि अब आवश्यक पर्दाखेरि गर्नु। अब बाउसँग अलिअलि छ भन्ने पनि थाहा पनि छ उसलाई, मसँग छ पनि अलिअलि होइन। म त्यही
पैसा भन्ने कुरा त जति भए पनि
पुग्दैन पनि, म त्यो धेरै भएर नि होइन भन्नु भनेदेखि अहिले म घर पनि मेरो ऋणमै छ खास भन्ने हो भने क्या। अनि तर यो मनै ठुलो धन हुँदो रहेछ। अब त्यो विचारै गर्ने हो भने अरू मभन्दा धनी धनी मान्छेले पनि यत्तिको अलिकति खुल्ला गरेर यसरी गरे हिँडे देखिँदैन। अब मन चाहिँ गरिब नभएपछि गरिब हुँदो रहेछ। मन गरिब नभएको मेरो धन भएर मैले गरे होइन।
हजुरको मिसेसले चाहिँ के भन्नुहुन्छ?
होइन, उनले पनि सपोर्ट गरेछ। ऊ त भरिसक्यो त मन्दिरतिर जाउँ सँगै भन्ने कुरो छ उसको। अब यो गर्दै नगर त उनले पनि भनेको छैन, उसलाई पनि कता कता मनमा त यो ठिकै गरे पनि भन्ने पनि होला। तर छोराले चाहिँ खुलेरै चाहिँ भन्यो, उसले चाहिँ अब मन्दिरतिर जान पाए हुन्थ्यो, अब मोटरसाइकलमा त फेरि मन्दिर गयो भने त उसलाई पनि सहयोग हुन्छ नि त, मोटरसाइकलमा जाने त्यो गर्ने त्यस्तो पनि हुन्थ्यो।
ठ्याक्कै यो सर्भिस दिन थाल्नु भएको चाहिँ कति भयो रे?
ठ्याक्कै मैले यो स्टिकर नलाइकन गरेको त मैले यहाँ आइकन यो जुन अहिले गरेको छु, यहाँ
जहाँ बस्नु भएको छ त्यहाँ
आइकन गरेको त 6 महिना जस्तो भयो। तर यो 2-2.5 महिना भयो स्टिकर राखेर मैले वडामा
सायद तपाईँको यो साउनको बेलातिर हो देखि।
साउनको बेला हो, साउन भदौ यो यस्तो भयो। अनि उतातिर मैले वडामा पनि अलिक जानकारी गराएँ, अलि पछि त्यसरी जानकारी गराएँ।
ए ए
त्यस्तै त्यस्तै 2-2.5 महिना त्यस्तै भयो होला सायद।
अनि यस्तो छरछिमेकीहरूलाई पनि थाहा होला, के भन्नुहुन्छ उहाँहरूले?
एकदम अहिले एकदमै अलिक खुलेर नबोल्ने पनि बोल्न थाल्नु भएको छ।
ए
अनि यसो अचम्म गऱ्यो, यो गऱ्यो, कताबाट हो, कुन कहाँबाट डलर आउँछ, विभिन्न छ नि मान्छेले, कहाँबाट डलर आउँछ, कहाँबाट सञ्चालित छ, कहाँ कोबाट सञ्चालित हो, कसले चाहिँ नि दिएको छ, कस्तो धन चाहिँ नि कालो सेतो पार्ने, विभिन्न छ अरे भने सुन्छु, कतिले भने सुन्छु होइन, मलाई भने त छैन, अरूले भने छ अरे भने पनि सुन्छु, सुनेको मात्रै कुरा है।
हजुरको त हजुरको उमेरको साथीहरू पनि हुनुहुन्छ होला यहाँ होइन? सबैजना अघि पनि भन्नुभयो अब मन्दिर धाउने, तीर्थ धाउने या भनौँ यसो भेटघाट गएर चौतारामा बसेर गफ गर्ने, एउटा ग्यादरिङ गर्ने हुन्छ नि त यो एजको त होइन? के छ हजुरको साथीहरू चाहिँ कतिको हुनुहुन्छ यहाँ एरियामा चाहिँ?
एरियामा साथीहरू त हुनुहुन्छ, तर म त्यतापट्टि त म अलि पहिले पनि त्यो जमघटमा साह्रै साह्रै अलिक खोइ कस्तो हो, म अल्टर हो कि उहाँहरू अल्टर हो हुन चाहिँ त्यो जमघट म चाहिँ त्यतातिर खोइ त्यो गरेर पनि धर्म हुँदैन। धर्म चाहिँ के गरी गर्ने भन्ने मात्रै मलाई त खोइ, किनभने धर्म चाहिँ गर्ने के गरी गर्ने, यो व्रत लिएर पनि हुँदैन, नुहाएर पनि हुँदैन, मन्दिर गएर पनि हुँदैन, के चाहिँ गर्दा धर्म हुन्छ त? धन पनि छैन, अब गर्न पनि मन लाग्यो, के गर्ने त भनेर सोच्दाखेरि सबैभन्दा सानो चिजले गर्ने चाहिँ नि यो मैले देखेको यही। फेरि यहाँ मान्छेलाई अप्ठ्यारो पनि नानीले पनि देख्नुभयो होइन, बाटो कति अब 1.5-2 किलोमिटर छ, महिलाहरूलाई बच्चा लिएर हिँड्ने कहाँ पुगेर आएको हुन्छ, के हुन्छ, हतार छ, ज्येष्ठहरूलाई अशक्तहरूलाई त्यस्तो छ। त्यसो हुनाले मैले सोचेर चाहिँ धर्म पनि गर्नु छ, पैसा पनि एकदम थोरैमा थोरै गर्नुपर्ने छ, अलि नौलो खाले पनि गर्नुपर्ने छ भनेर सोद्धा सोद्धाखेरि यही नै आयो नानी मलाई। म यसमा अहिले धेरै सन्तुष्ट छु, एकदम एकदम एकदम।
सन्तुष्ट हुनुहुन्छ?
मलाई जति पनि मैले सफल भइरहेको छु नि, जसले मागेर, यो मेरो सबै आशीर्वादै जस्तो लाग्छ मलाई। नानीलाई भेट्नु पनि मेरो कसरी भेटेको त मैले त्यहाँ लु भन्नु त,
त्यही त।
नानीले मलाई त्यत्तिकै इन्टरभ्यू लिँदै लिँदै नै चढ्या हो त्यहाँ पछाडि गएर। अनि यो मेरो सबै भाग्य हो, मेरो चाहिँ नि मैले जे गरेँ काम ठिक गरेछु जस्तो लागिरहेछ।
अब यसरी दिनमा चाहिँ कतिजना जति नर्मल्ली कतिजना जति चाहिँ चढ्नुहुन्छ हजुरको बाइकमा?
खोइ मेरो अन्दाजामा 20 जना जस्तो लाग्छ, 20मा 18 होला 22 होला त्यस्तै भनौँ, मैले रेकर्ड ठ्याक्कै राखेको त छैन, यसो अनुमान गर्दा 20 जस्तो लाग्छ।
20 जना। अनि सुन्नु न, अब यसरी धेरै ओहोर दोहोर गर्न त पेट्रोल अरू केही खर्च नभए नि पेट्रोल खर्च हुन्छ होइन? के छ त्यसको लागि चाहिँ अलिकति गाह्रो छ कि?
मैले अहिलेसम्म चाहिँ अब जाने मान्छेहरूले पनि पैसा दिन धेरै खोज्नुहुन्छ, पैसा नलिए चढ्दैन पनि भन्नुहुन्छ होइन, अब त्यो त तपाईँहरूको खुसी हो भन्छु। अनि
तर लिनुहुन्न?
लिए छैन, लिएकै छैन। मैले चाहिँ नि अब त्यहाँ लक्ष्मण थापाजीहरूले भनौँ न, सुशीला भैरवमा उहाँले 10 लिटर तेल हालिदिन्छु नि भन्नुभयो सुरुमै होइन, उतैतिर भन्नुभयो, कतिले भन्नुभयो पैसा दिन्छु भन्नुभयो, मैले अहिलेसम्म लिएको छैन, लिने विचार पनि मेरो छैन अहिलेसम्म।
अनि अब यसरी चाहिँ सर्भिस दिएर हिँड्दाखेरि बाटो हाम्रो काठमाडौँको बाटो यस्तै हो, यो बाटो पनि मैले देखेको छु, यति धेरै खाल्डोखुल्डो बाटो छ होइन, धुलो धुवाँ त्यस्तै छ। अब हजुर एउटा बुढो मान्छे होइन, यत्रो उमेर कति 66 वर्ष होइन, 76 वर्षको मान्छे, कस्तो गाह्रो हुँदैन?
76। गाह्रो त भएको छैन मलाई, म डबल पनि ल्याएको छु कहिलेकाहीँ त, दुईजना हुनुहुन्छ, अब अशक्त अशक्त जस्तो पनि लाग्छ, अशक्तको साथी पनि अर्को चाहियो, अब एकजना छोडेर आउने कुरो पनि भएन, अलि पातलो अलि मान्छे ठिकैको हुँदा त दुईजना नै ल्याएको छु एक दुई फेर चाहिँ। अहिलेसम्म सबैको आशीर्वादले जोगिएको छु म, तपाईँहरूको आशीर्वाद।
यसरी सर्भिस दिएर हिँड्दाखेरि होइन एकदमै हुन्छ नि, एक दिन चाहिँ मैले यस्तो खालको चाहिँ बिरामी बोकेँ या भनौँ यस्तो खालको व्यक्ति भेटेँ भन्ने के छ, त्यस्तो कोही छ अथवा हजुरलाई सम्झना एकदम यत्रो सर्भिस दिँदाखेरि 6 महिना लगातार दिनकै बोकेर हिँड्दाखेरि?
मैले एक दिन दरखाना आउनुभएको रहेछ एकजना नानी, नानी भन्नाले 20-25 वर्षको हुनुहुन्थ्यो होला, बच्चा बोकेको छ। एक दिन मात्रै आउनुभएको, उहाँ फेरि अर्को दिन दरखाना आउनुभयो, एकचोटि आएर जानुभयो, फेरि दरखाना आउनुभयो। अनि त्यो बाटो भुल्नुभयो, साँझ परेको थियो, बच्चा बोकेको छ, सिर्जना नगरतिर निस्किनु भएछ, अलपत्र पर्नु भएर हेर्नुभयो। अनि मैले उहाँलाई चाहिँ एकदमसँगले अनि ए नानी कता जाने, अलपत्र परे जस्तो देखेँ, कता हो भने म त दरखाना आएको, बिर्सेँ, अस्ति आएको थिएँ भन्नुभयो। साँझ परेको छ, अब मैले के गर्ने, अब घरमा छोरीहरूलाई बोलाएर लगेर बास राखौँ कि भन्ने पनि सम्झेँ, तर त्यो गर्नु परेन, मोटरसाइकलमा बस्न लाएर अनि हरेक गल्ली गल्ली पसेपछि कुन गल्ली हो भनेर यो हो कि त्यो हो कि त्यो हो कि भनेर सिर्जना नगरदेखि उतापट्टि पेट्रोल पम्पदेखि अझ अगाडि रहेछ। उहाँलाई चाहिँ राति जिम्मा घरमा भेटेर जिम्मा लाएर आएँ, यस्तो त्यस्तो पनि परेको छ।
अनि अब यसरी सर्भिस दिँदाखेरि सबैजनाले तपाईँलाई धन्यवाद त दिनुहुन्छ होला होइन, त्यसरी धन्यवाद दिँदा या भनौँ आशिष एउटा हुन्छ नि त धन्यवादको शब्दहरू होइन, के कुराले चाहिँ एकदमै धेरै मनमा छोएको थियो हजुरको?
होइन, मलाई नचढ्ने मान्छेले पनि जसले चाहिँ नि मसँग सेवा लिनुभएको छैन, मैले कसैलाई सोधेको छु हजुरलाई सहयोग गर्नुपर्छ कि के अप्ठ्यारो छ भनेर सोध्छु, मलाई पर्दैन, तपाईँले सोधेकैमा चाहिँ नि तपाईँलाई धन्यवाद, तपाईँको चाहिँ नि काम सफल रहोस्, तपाईँको चाहिँ नि सधैँ काम बनोस्, मेरो यहीँ छ, मैले जानु त छैन अहिले, तपाईँको जय जहिले हो जय होस् भनेर भन्नुहुन्छ। फेरि जहाँ पनि म सफल भएको छु त्यही आशीर्वादले जस्तो लाग्छ मलाई, सफलै भइरहेको छु, मलाई सबैले माया गरिरहनु भएको छ, मलाई अहिलेसम्म कसैले पनि त्यो अब मेरो सोधाइ पनि त्यस्तै छ, नानी सहयोग गर्नुपर्छ म यहाँसम्म जान्छु भनेर
अनि फेरि अब सोध्नुहुन्छ अनि नेगेटिभ सोध्ला भनेर बाइकको पछाडि हेर्नुहोस् है भनिहाल्नुहुन्छ पहिलो शब्द।
होइन, पहिले पनि भनिहाल्छु त्यो कसैले अलिकति यो किन हो त कसो हो भन्ने पनि कुरो हुन्छ। अब कतिले त पछुताउनुहुन्छ नि त, ए यस्तो रहेछ, म त अस्ति चढिनँ, तपाईँले भन्नुभएको थियो, कोही कोही चढ्नुहुन्न नि त, यस्तो रहेछ, मैले त सरी है, मैले चाहिँ नि जानिनँ भन्नुहुन्छ। ठिक छ,
मै पनि चढ्दिनँ थिएँ होला त, ठ्याक्क भन्नुभयो, किनभने म कुरिरहेको थिएँ होइन, अनि चढ्ने हो जाने हो भनेर सोध्नुभयो, अनि म अकमकेँ नि त, अनि अब किनभने बुढो मान्छे हुनुहुन्छ होइन, अब कसरी मैले हुन्छ म चढ्छु भनेर कसरी भन्नु त, अनि पछाडि हेर्नुहोस् है भन्नुभयो, अनि मैले ठ्याक्क पछाडि हेरेको महिला अपाङ्ग तथा वृद्धहरूलाई चाहिँ तथा अशक्तहरूलाई चाहिँ फ्री सर्भिस भनेर लेख्नुभएको थियो होइन। त्यसपछि चाहिँ मलाई हुन्छ नि ओहो यस्तो त मैले त कहिल्यै देखेको थिइनँ, कहिल्यै भेटेको थिइनँ होइन, पहिल्यैचोटि भेटेँ भनेर चाहिँ उहाँसँग गफ गर्न पनि हुन्छ भनेर एकछिन चढ्यौँ, हाम्रो गफ भयो होइन, र आज हामीसँगै यसरी जस गफ गर्न पायौँ।
हो सँगै हो, यो सबै मलाई सबै आशीर्वाद हो। मलाई सबै जतिले देख्नु भएको छ, जतिले सुन्नु भएको छ, जतिले सेवा लिनुभएको छ, लिनुभएको छैन, देख्नेले पनि मलाई सबैको गाडी छैन भन्ने त कुरो होइन, म एक्लैले सबैलाई सक्छु सुख दिन्छु भन्ने कुरो पनि होइन, तर जतिले देख्नु भएको छ त्यतिले नै मलाई आशीर्वाद दिनुभएको छ, म एकदम खुसी छु।
यो सर्भिस चाहिँ हजुरले कहिलेसम्म दिन सक्छु होला जस्तो लाग्छ, कहिलेसम्म दिने विचार गर्नुभएको छ?
मेरो उमेर आजसम्म 76 वर्ष भएँ, अहिलेसम्म मैले एउटा औषधि केही पनि खाएको छैन, कहिलेकाहीँ सिटामोलदेखि बाहेक है। बिहान उठ्ने खाने मेरो जति पनि अब बाइक चलाइरहेको देखिरहनु भएको छ, यही अनुसारले रह्यो भने मैले अरू 4 वर्ष 80 वर्षसम्म दिनु पाएँ भने त तपाईँहरूको आशीर्वादले त अझै बढ्छ जस्तो लाग्छ।
एकदमै एकदमै हजुरले जुन काम गरिराख्नु भएको छ होइन, त्यो चाहिँ सबैको लागि एउटा उदाहरणीय काम छ। किनभने यहाँ अहिले मान्छेहरू यति धेरै अस्तव्यस्त छन् होइन, आफू नै मान्छेलाई त हामीले केही कुराहरू सहयोग गर्न नसकिरहेको बेलामा हजुरले चाहिँ अननोन मान्छेहरूसँग बाटोमा बसेर जो बिरामी हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ फ्रीमा यस्तो बुढो मान्छे भएर पनि होइन, यत्रो 76 वर्ष हुँदाखेरि पनि एउटा इनर्जीका साथ होइन, पानी पनि भन्नुहुन्न, घाम पनि भन्नुहुन्न, किनभने मैले त्यो देखि नै रहेको छु, त्यसरी गरिराख्नु भएको छ हजुरलाई चाहिँ।
हुन्छ। कहाँ पहिले त मैले यहाँ कसैले त के पनि भनेन, पहिले पहिले आउँदाखेरि त चोकमा त म विज्ञापनै गरेँ नि बसेर, त्यहाँ साहुजीहरू हुनुहुन्छ, त्यो ठाउँमा बसेर ए नानी सिट खाली है, अब सुशीला भैरवलाई चाहिँ नि गाडी खुल्यो, एक सिट बाँकी छ, एक सिट खाली छ, यस्तो गरेर त्यो पनि गरेँ। तर अहिले चाहिँ त्यो अलिक गरेको छुइनँ, मान्छे देखेर चिनेर पनि हजुर त्यो हुन थाल्यो।
है। त्यही त, अब अघि के त्यो वडामा पनि दर्ता गरे भन्नुभयो होइन, त्यसरी जाँदाखेरि वडाको मान्छेले चाहिँ मतलब त्यहाँ चाहिँ खबर गरे भन्नुभयो होइन, खबर दर्ता गरे भन्दा पनि खबर गरे भन्नुभयो, त्यहाँको मान्छेहरूले चाहिँ के भन्नुभयो नि त्यसरी खबर गर्न जाँदाखेरि?
एकदम होइन, उहाँ अध्यक्षज्यूलाई सधैँ भेटिन्छ होइन, उहाँ जोशीजी हुनुहुन्छ, सधैँ भेटिन्छ पनि, सुशीला भैरवमा घर हो। उहाँले भेटेपछि उहाँले धन्यवाद दिनुहुन्छ, ल तपाईँको प्रशंसा छ है, तपाईँ गर्नुहोस्, धन्यवाद भेटेपछि दिनुहुन्छ। मेयर साहब कहाँ गएँ, मेयर साहबले चाहिँ के भन्नुभयो भने यो लाख करोडको आएको भए त म एकैछिनमा निर्णय गर्न सक्थेँ। मैले के भनेँ भने मेरो पछाडि बस्ने मान्छे कथम कदाचित केही भइहाल्यो भने, नहोस् भइहाल्यो भने उहाँको लागि तपाईँ के सहयोग गर्नुहुन्छ, सहयोग गरिदिनु पर्यो। मेरो लागि पर्दैन, म जे छु छु, मलाई म आर्थिक माग्न पनि आयो होइन, पछाडिको लागि भनेर चाहिँ नि मेयर कहाँ यो कुरा राखेँ। राख्दाखेरि यो तपाईँ आफै चलाउने हो भन्नु, म आफै, अब उमेरसँग सोध्नुभयो त्यस्तै भनियो। म अचम्म लाग्यो, 2-3 दिन त मेरो दिमागै खेलाउनुपर्छ तपाईँको यो सेवालाई, लाख करोडको भए त अहिले निर्णय गर्थेँ, 2-3 दिन दिमाग खेलाएर चाहिँ म निर्णय दिन्छु भन्नुभएको छ र त्यहाँ यसो टिपेर चाहिँ राख्नु भएको छ, के गर्नुहुन्छ, बोलाउनु भएको छैन अहिलेसम्म, बोलाउनु भएको छैन।
अहिलेसम्म बोलाउनु भएको छैन।
हुन चाहिँ 10-12 दिन भयो, म पनि गएको छुइनँ दोहोरिएर के भन्नुहुन्छ कि जस्तो लागिरहेछ।
ए जस हजुरले चाहिँ अब भन्न सकिँदैन नि त, गाडी चलाइन्छ होइन, कस्तो राम्रो, त्यही त कस्तो राम्रो।
पछाडि बस्ने मान्छेको अब बिमा भनौँ न जे होस् बुझिने गरी त्यसरी
ल हेर्नु त, अब फ्रीमा सर्भिस पनि दिनु छ, फेरि तपाईँले त्यत्रो धेरै चिन्ता पनि है पछाडिमा बस्नेलाई,
चिन्ता पनि छ। अब धेरै मान्छेले यो कुरा सोध्नु भएको छ क्या मलाई, के गर्छस् त यो भन्यो भनेर। मेरो अब भन्दा भन्दा के गर्दा भगवान्ले बचाउँछन् आशीर्वादले भन्दै भन्दै जाँदाखेरि अब लास्टमा त के भन्यो भने अब के गर्छु र जेल बस्नु त पाउँछु होला नि त, म जेल बस्दिनँ, जिन्दगीमा सबै थोक गरियो त्यही बाँकी छ भनेर पनि भन्छु कोही कोहीलाई। अब त्यस्तै त्यस्तै छ।
मान्छे पनि रमाइलो हुनुहुँदो रहेछ। हजुरसँग कुरा गर्न पाइयो है, एकदमै खुसी लागेको छ आज चाहिँ।
हजुर धन्यवाद, धन्यवाद तपाईँहरू।
एकदमै धेरै थरीको भिडियोहरू हामी हाल्ने गर्छौँ हाम्रो मिडियामा होइन, तर आज चाहिँ हुन्छ नि छुट्टै किसिमको एकदम आनन्द आइरहेछ यो भिडियो खिचिराख्दाखेरि पनि।
हजुर।
के भन्नुहुन्छ त अन्त्यमा, हामी अन्तिममा छौँ होइन, के भन्नुहुन्छ हजुर?
अब जसले मलाई मसँग अलिकति मैले जसलाई सेवा गर्न पाइराखेको छु उहाँले निरन्तर गरिदिनुहोस्। मलाई चाहिँ नि देखेर तपाईँहरूले नै ए बा जाने हो अथवा लु जाउँ अथवा तपाईँ लु म यहाँ जान्छ भनेर तपाईँ नै भनिदिनुहोस् होइन। तपाईँहरूले देखिहाल्नुभयो, चिनिहाल्नुभयो, मेरो घर पनि उहाँलाई जसलाई ल्याउँछु म घर बताइदिन्छु क्या, म घर यहीँनिर हो भनेर त्यो गर्नुहोस्। तपाईँहरू आफै पनि म पनि गर्छु। अनि अरू जति पनि खाली चाहिँ हिँड्नुहुन्छ नि, मोटरसाइकल छ कसैको, कसैको कार छ, गाडी छ, खाली हिँड्नु भएको छ, आफू जाने पुग्ने ठाउँसम्म उहाँहरूले जतिवटा सिटमा अटिन्छ गाडीमा अथवा बाइकमा एउटा, गाडीमा 3-4वटा अटिन्छ, आफू पुग्नेसम्म उहाँ चाहिँ नि सहयोग गरिदिनुहोस् सबैलाई। अब हरन लाइन्छ त्यहाँ त्यहाँ लु मलाई छोड, बाटो छोड छोड, मलाई हतार भयो भने त्यो हिँड्ने मान्छेलाई कति हतार भएको छ, त्यो पनि बुझिदिनुहोस्। सबैले चाहिँ नि त्यसरी चाहिँ नि सबैले बुझिदिनुहोस्। त्यसो भएर धर्म गर्न अन्त जानु पर्दैन। मैले धर्म पाइराखेको छु, धर्म भने यही हो, भगवानै बोले हो, भगवान्ले आशीर्वाद दिएको हो भन्ने सबैलाई त्यो भन्न चाहन्छु। तपाईँको मिडियालाई उन्नति प्रगति होस्, यस्तै नयाँ नयाँ कुरो भेटाउनुहोस्। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। र हिराबाको बाइकमा चाहिँ तपाईँले हिँडिराख्नु भएको रहेछ होइन, कहिलेदेखि थाहा पाउनु भएको?
हजुर, यो 5-6 महिना भयो। अचानक यहाँ माथि नगरपालिका जाँदै थिएँ, उहाँले बस्नुहोस् भन्नुभयो। अनि यसो हेरेँ, बोर्ड त हेरेन, उहाँले हेरेपछि भला आदमी देखेर हवस् न त भनेर सोचेँ। त्यसपछि उहाँले पर मलाई पुऱ्याउनु भयो स्वास्थ्य केन्द्रमा। म उतै तिनधारेमा बस्छु म अहिले, र म उपचार भएर आउँदै थिएँ। मैले यो मुटुको रोग छ मलाई। यो हजुर,
अनि कतिचोटि भयो यस्तो सर्भिस लिनुभएको?
यो 30-40 चोटि भयो। हजुर हजुर, मलाई जहिले पनि भेट्नुहुन्छ, अचानक त्यही नै समय हुन्छ, 8, 9, 7 बजे त्यही नै भेट्नुहुन्छ, लानुहुन्छ उहाँले।
30-40 चोटि भइसक्यो।
अनि हिरालाल विश्व
अहिलेको यस्तो समयमा पनि होइन उहाँले यस्तो सर्भिस दिइराख्नु भएको छ, यस्तो धेरै अब आफै खटेर होइन, के भन्नुहुन्छ उहाँलाई?
उहाँले बहुत हृदयबाट धन्यवाद, किनभने मैले सम्झेँ उहाँ जस्तो हृदय, नाम पनि हिरालाल, हृदयको स्पर्शी व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँले मलाई नजाने के सम्झेर बोलाउनु भयो र मैले उहाँलाई हृदयदेखि सम्झेँ। उहाँदेखि उहाँ र मेरो फोटो पनि भयो, मोबाइल आदान प्रदान पनि भयो र उहाँले धेरैपल्ट उहाँले बोक्नुभयो।
र उहाँले यस्तो किसिमको निःशुल्क सेवामा लाग्दाखेरि उहाँलाई मैले धन्यवाद। उहाँलाई चिरायु शान्ति रहोस् र यहाँको मिडिया मार्फत यहाँ सबैलाई यस्तो मानवीय व्यवहार उहाँले गरिरहनु भन्ने मेरो कामना चाहिँ। धन्यवाद छ हजुर।
एकचोटि।